यो हात्तीको उमेर 76 वर्ष भयो अहिलेको उमेर।
यसको यो त चर्चित छ है नाम पवनकली। यसको
पवनकली यसको नाम। चितवन राष्ट्रिय निकुञ्जबाट ल्याउने बेला पनि त्यहाँ चाहिँ केही वर्षको चाहिँ फरक हुनसक्छ, नत्र भने करिब चाहिँ 70 अझ माथि गएको देखिन्छ भनौँ न। 7-8 वर्ष जति भयो। हात्तीहरूको के हुन्छ भन्दाखेरि बुढो एक किसिमले उमेर बढ्दै गएपछि यिनीहरूलाई चाहिँ कम सुते पनि पुग्दो रहेछ। त्यो हिसाबले चाहिँ यसले चाहिँ नसुत्ने होइन, सुत्छ, तर चाहिँ जुन त्यहाँ चाहिँ खमारी भन्ने देख्नु बेला यसलाई चाहिँ त्यो चाहिँ बिचमा राखेको जुन खाँबो, त्यसलाई खमारी भनिन्छ। त्यो अग्राको खाँबो हो। त्यो खाँबोमा चाहिँ वास्तवमा चाहिँ उसले चाहिँ राति अडेस लाएर त्यसमा चाहिँ नि आफूलाई चाहिँ आफ्नो टाउको चाहिँ त्यसमा टेकाएर पनि वास्तवमा उसले चाहिँ निद्रा पुर्याइराखेको हुन्छ। यसको मतलब सुत्दै नसुत्ने भन्ने होइन, त्यसमा सुतेर पनि उसले निद्रा पुर्याइराखेको हुन्छ। र भुइँमा चाहिँ डङरङ्ग चाहिँ नि सुतेर चाहिँ सुत्ने हिसाबले चाहिँ उसले निद्रा चाहिँ पुर्याएको देखिँदैन होइन।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
यो हात्तीको खानेकुरा हेर्ने हो भने त तपाईँको चाहिँ नि अब धानको कुची नै, त्यो जुन कुची भन्ने देख्नुभयो होला, त्यो कुची त तपाईँको चाहिँ नि दिनु त एउटा यो बाहिरको पराल हो। परालभित्र चाहिँ तपाईँको चाहिँ नि यो अलिकति भिजाएर नरम बनाएको परालभित्र यसलाई चाहिँ उहाँहरूको एक्सपर्टिजले यसलाई चाहिँ एउटा स्यान्डविच जस्तो बनाउनु भएको छ। यहाँभित्र धान हाल्नु भएको छ, भिजाएको चना हाल्नु भएको छ, त्यही गरेर चाहिँ सखर जुन मोलासेस भन्छौँ, सखर उखुको सखर त्यो हालेको छ, अलिकति नुन हालेको छ। गएर चाहिँ वास्तवमा यो चाहिँ डल्लो यसरी चाहिँ यो खानको लागि सजिलो हुने हिसाबले चाहिँ उहाँहरूले बनाएको कुची हो। यो कुची चाहिँ 7 किलो धानको, हरेक दिन 7 किलो धानको कुची बन्छ। अनि त्यो बनेको कुचीलाई चाहिँ उहाँहरूले चाहिँ यसरी चाहिँ मुख्य चाहिँ तपाईँको उसमा दिने गरेको छ। 150-200 केजी चाहिँ यसको चाहिँ अरू डाले घाँसहरू अथवा चाहिँ भुइँमा चरेको घाँसहरू करिब चाहिँ त्यति चाहिँ घाँसहरू खाइराखेको देखिन्छ। त्यसै गरी चाहिँ के अरे फर्सी, गाजर, आलु, अनि त्यसपछि अर्को बन्दा, यस्ता खानेकुराहरू नै धन्नै चाहिँ कति टोटल केजीमा चाहिँ धन्नै सखर लगायतका हेर्दाखेरि धन्नै 15 किलो जति त अरू अरू फलफुलहरू पनि खान्छ। काभ्रो, पिपल, स्वामी, यसलाई मनपर्ने खानेकुराहरू चाहिँ तिनीहरू हुन्।
यसको आयु कति हुँदो रहेछ हात्तीको?
हात्तीको लगभग चाहिँ 70देखि 80 वर्ष नर्मल चाहिँ उमेर हो। अब यसको चाहिँ हेर्दाखेरि चाहिँ यसको अब यो आफैमा पनि अब 70 क्रस गरेको देखिन्छ होइन। धन्नै चाहिँ हाम्रो रेकर्डले त 76 वर्ष भन्छ। धन्नै चाहिँ अब यसकाल त्यो हिसाबले हेर्दाखेरि चाहिँ हात्ती चाहिँ बुढेसकालको उसमा छ हाम्रो पवनकली।
यो हात्तीका लागि छुट्टै माउती हुनुहुन्छ त्यहाँ,
उहाँहरू दुईजना यही हात्ती एउटा हात्ती हेर्नको लागि उहाँ दुईजना चाहिँ रात दिन उहाँहरू 24 घन्टा चाहिँ यो हात्तीको स्याहार सुसारमै हुनुहुन्छ।
उहाँहरू यहीँ बस्नुहुन्छ?
उहाँहरू यहीँ बस्नु त उहाँहरूको क्वार्टर यहीँ छ, बस्ने यहीँ हो। उहाँहरूको चाहिँ आफ्नो सबै यही चाहिँ 24 घन्टा यही हात्तीकै चाहिँ उसमा चाहिँ हुनुहुन्छ, हात्तीकै रेखरेखमा हुनुहुन्छ।
ए, हात्तीको रेखदेखमा। उहाँहरूको भाषा त भाषा बुझ्ने भइसक्नुभयो।
उहाँहरूको भाषा बुझेर नै उहाँहरूलाई चाहिँ भनेको भनौँ न एक किसिमले। अहिले हाम्रो हात्तीको चाहिँ तौल करिब चाहिँ 4600 केजी तौल छ यसको तौल होइन, 4600 केजी भन्दाखेरि चाहिँ यदि 4600 केजीको तौल भएको जीवलाई एउटा सामान्य चाहिँ नि 60 केजीको जीवले भनेपछि सामान्य हिसाबले चाहिँ नि उहाँहरूलाई चाहिँ नि उहाँहरूको अर्डर मानिरहेको हुन्छ, उहाँहरूको भाषा बुझिरहेको हुन्छ।
4600 केजी।
उहाँहरूले चाहिँ नि ल आऊ भने आउँछ, जाऊ भने जान्छ, बस भने बस्छ, उठ भने उनी उठ्छ। भनेपछि कति इन्टेलिजेन्ट छ ल।
धेरै गाली गरे पनि पिटे भने रिसाउने हो। उसको पनि मान्छे जस्तै सेम हो। बढी कराए पनि हामीले अब जस्तै अब उसलाई यता आइज भन्दाखेरि अब कुनै बेला आउँदैन नि त, त्यस्तै हो। त्यति बेला चाहिँ अलिकति रिसाउने गऱ्यो। अर्को कुरा चाहिँ के भनेपछि यसको मात चुहे भने चाहिँ तपाईँको यहाँनिर हुन्छ, झुक झुक यहाँनिर। यो भनेको यो मात चुहिसकेपछि मुखमा गएपछि चाहिँ एकदम रिसाउने कारण चाहिँ त्यो हो एउटा चाहिँ मात चुहे भने।
के भयो भने?
यहाँनिर फङ्गस हुन्छ यहाँनिर। अब पोथीको प्रायः जस्तो त्यस्तो त हुँदैन रिसाउने, भाले चाहिँ एकदम एग्रेसिभ हुन्छ।
ए
भालेको छेउमा जानु मिल्दैन। 3 महिना, यो महिना 2 महिना 3 महिनामा आइरहेको छ। यसको अब हर्मोन भन्छ नि त्यसलाई,
ए हामीले रिसाएको बुझ्छ त उसले,
बुझ्छ, सबै कुरा बुझ्छ।
हो?
अब जस्तै मैले अहिले भने झुक भन्दा झुक्यो, त्यस्तै हो क्या। होइन, यसलाई भन्ने भाषा छुट्टै हुन्छ, हाम्रो मैथिली भाषा हुन्छ।
खुसी भएको।
हो, यो फोल्डकोले पनि हात्तीको चाहिँ उमेर कति भयो भन्ने कुरो निर्धारण गर्छ। अनि त्यसै गरी चाहिँ दाँतको चाहिँ समस्या, दाँतमा भएको चाहिँ नि दाँतले पनि यसलाई चाहिँ नि उमेर कति भयो भनेर चाहिँ सघाउ पुर्याउँछ। त्यसै गरेर चाहिँ यसका चाहिँ जुन यो मार्कहरू देखियो नि, हो त्यसले पनि चाहिँ तपाईँको जति हात्तीको जति उमेर बढ्दै जान्छ त्यो पनि बढ्दै जान्छ। चिडियाखाना एउटा मात्रै यो अब यस्तो चाहिँ चिडियाखानाहरूमा चाहिँ धेरै हात्ती पाल्न पनि गाह्रो छ होइन।
एउटा मात्रै।
तपाईँको चाहिँ नि यस्तो यो सहरको बिचमा राखेर चाहिँ उ गर्दाखेरि चाहिँ अब खानेकुराहरू डाले घाँसहरू पुर्याउनु पर्ने हुन्छ होइन। अब धेरै ह्युज क्वान्टिटी चाहिन्छ नि त। अब दिनमै 150-200 किलो चाहिँ नि धन्नै चाहिँ नि डाले घाँस चाहिन्छ।
हजुर।
पहिला पो तपाईँको हात्ती भनेको चाहिँ नि तपाईँको एउटा मिन्स अफ ट्रान्सपोर्ट थियो होइन। मान्छेलाई एक ठाउँबाट चाहिँ अर्को ठाउँमा जानको लागि चाहिँ हात्तीहरू प्रयोग गर्ने चलन थियो। जसरी घोडाको लागि प्रयोग हुन्थ्यो, पहिला पहिला हात्तीको लागि हात्ती चाहिँ नि तपाईँको चाहिँ त्यो साधनको रूपमा प्रयोग हुन्थ्यो। अब अहिले त तपाईँको अब यो हात्ती पाल्ने उयो चाहिँ नि हात्ती पाल्ने भने त चाहिँ धेरै गाह्रो काम, महँगो काम भयो नि त। त्यसले गर्दाखेरि चाहिँ अब हात्ती चाहिँ त्यति पाल्ने चाहिँ नि उसमा छैन अहिले।